मेरो मूल गुरु परम पूज्य दिल्गो खेन्से रिम्पोछे उहाँ परिनिर्वाण भएको दिन आज पर्छ कि।
नमस्ते सबैजनालाई। अनि आज शरणनायक क्याब्जे दिल्गो खेन्से रिम्पोछे गुरुवरको परिनिर्वाण पुण्यतिथिको दिनमा उहाँको निमित्त श्रद्धेय खेनपो फुर्तेन्बा गुरुबाट आफ्नो गुरुको निमित्त इलाम जिल्ला माम्बो 5 नम्बर अवस्थित काथोक नाम्नाङ होसाल छोलिङ गुम्बामा सिठो अर्थात् क्रोधी र शान्त निधिबाट चाहिँ पूजा गरिएको थियो।
ल बोलौँ है, के के बोल्नुहुन्छ? कुन कुन चाहिँ बोल्छ धेरै?
फर्सीको मुन्टा केलाउँदैछु हामी।
मुन्टाको फर्सी हो कि फर्सीको मुन्टा?
रोटी पोल्ने पनि खाने पनि।
के भन्छ दिदी?
रोटी पोल्ने पनि खाने पनि हामी।
यो अलि आउँछ कि आउँदैन?
पिठो बनाउने हामी।
ल, ल, ल।
यो निग्रो, यहाँ उयो।
के भन्छ? सब्जी होइन, पकाउँदैछ भित्र।
खरबुजाको मुन्टा।
फर्सीको दाल, फर्सीको सब्जी हामी हिजोदेखि हामीले
थिम्पूकोमा आउने हो कि?
काम गर्ने होला हामी। आइटम धेरै छ आज। आजको गुरु पूजामा, गुरुहरूको ठुलो पूजामा चाहिँ यो अर्ग्यानिक निग्रो माबु बाउको एकदम अर्ग्यानिक, यो पनि खरबुजाको मुन्टाइ एकदम अर्ग्यानिक हो। यसमा केही विषादीहरू छैन, मिसावटहरू केही छैन। यो अर्ग्यानिक बारीको सब्जी यो एकदम राम्रो। अब हामी पकाउँदैछौँ। अब
यो चाहिँ सिजनमा मात्रै हुन्छ।
यो सिजनमा मात्रै हुन्छ यो फेरि।
कागती।
काँक्रा अर्ग्यानिक।
अर्ग्यानिक माको आलु, बिचरा सानो सानो छ।
श्राद्धको लागि गुरुहरूलाई
पकाउने मान्छे देखाउनुपर्छ।
यहाँ लाउनु बाँकी नै छ सामानहरू यहाँ। तिलहरू।
के भने यसलाई लु।
बास।
एकदम धेरै खुसी लाग्यो। आज यो पूजा चाहिँ विशेष गरी चाहिँ किन भने विशेष गरी चाहिँ मेरो मूल गुरु परम पूज्य दिल्बो खेन्से रिम्पोछे उहाँ परिनिर्वाण भएको दिन आज पर्छ कि, उहाँलाई सम्झेर यसरी पूजा आयोजना गरेको। अनि यहाँ अब गाउँमा अब हिजो म त माइमा चाहिँ थिएँ, अनि विशेष गरेर लामा गणेश, अनि यहाँ हाम्रो लामाहरू, अनि यहाँ बहिनीहरू, अब उहाँहरू धेरै खटेर चाहिँ यसरी जो बाटो पनि थिएन, अब सब पनि कहाँनिर आउँछ भनेर, तर यतैदेखि सबै उहाँहरूले यसरी बन्दोबस्त गर्नुभएछ। अनि अब खानेको लागि अब सब्जी तरकारीहरू पनि बजारको केही पनि ल्याउन सकेको थिएन, तर अब यहाँ गाउँमै आएको थिएँ। अब तपाईँ जो जसले आफ्नो आफ्नो ठाउँदेखि ल्याएर यसरी खट्यो, मेरो हृदयबाट एकदम धन्यवाद। अनि तपाईँ सबैले पनि एउटा राम्रो पुण्य सञ्चय गर्ने एउटा अवसर पनि पायो। अनि त्यो पनि तपाईँहरूलाई बधाई छ। अनि विशेष गरेर चाहिँ अनि हिजो अब हाम्रो कृष्ण बहिनी पनि परेको थियो होइन, रोटी पोल्छु भने रोटी पनि एकदम राम्रो पोल्नुभएछ, धेरै खुसी लाग्यो। अनि आजको दिन चाहिँ अब गुरु परिनिर्वाण भएको दिनलाई विशेष सम्झेर अनि सँगै यहाँ यसरी यो देखेको चाहिँ यो शान्त देवता हो, यसको पनि अब रम्ने पनि हुन्छ भनेर होइन। अब विशेष गरेर रम्ने भनेपछि पनि अस्तिदेखि यस्तै इच्छा गर्दै थियो यहाँबाट पूजा गर्नुपर्छ होला भनेर, अनि त्यो नै समय पारौँ भनेर यसको रम्ने पनि छोटो छोटकारीमा आज भोलि पर्सि पनि रम्ने हुन्छ। अनि त्यो सबैलाई सम्झेर हामीले यसरी पूजा आयोजना गर्दाखेरि तपाईँहरू सबैले साथ दियो। तपाईँहरू सबैलाई मेरो हृदयबाटै एकदम धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर अब ठाउँमा गरिरहने यहाँ बहिनीहरू पनि यहाँ सधैँ अब गुम्बालाई धेरै माया गर्नुहुन्छ। अनि तपाईँ अरू पनि छ गाउँले सबैले माया गरिरहेको छ। अनि मैले सुन्दैछु बाहिरबाट पनि उहाँको चेलीहरू चाहिँ एकदम अग्रिम रहेछ, धेरै पुण्य कार्यमा चाहिँ निकै राम्रो गरेर अघि सरेको रहेछ, एउटा उदाहरण भइरहेको छ भनेर धेरैले मलाई भनिरहेको छ। अनि तपाईँहरू सबै एकदम राम्रो गरेको छ, तपाईँहरूले गरेकै कारणले तर हामीले पनि जहाँ अरू ठाउँतिर जाँदा पनि खुसी हुँदो रहेछ, एउटा गौरव पनि रहेछ हाम्रो गाउँमा यति यसरी राम्रो गर्नु थालेछ भनेर। अब यो गुम्बा तपाईँहरूको हो, तपाईँहरूले सम्हाल्नुपर्छ नि होइन, तपाईँहरूले तपाईँ सबै हामी सबैको हो। अनि विशेष गरेर अब यहाँ अब न्युने पनि जति आयोजना गर्यो, म पनि आउने भनेर प्लान गरेको थियो, तर मलाई उतै रोक्यो, मेरो कामले गर्दा आउनु सकिनँ। अनि तर भए पनि तपाईँहरू यहाँ राम्रो गरेर न्युने एकदम राम्रो राखेको छ। न्युनेमा पनि धेरै आएको छ, मैले फोटोहरूमा देखेँ सबै कुरा तपाईँहरूले राखेको छ। तपाईँहरूले एकदम अब पछि पनि अब न्युने अर्को आयोजना राम्रो गर्ने भनेर हामीले योजना गरेको छ। अब विशेष गरेर दिन समय पारेर। अनि यहाँ अब न्युनेको लागि अब यो यहाँ अलिकति यो छ होइन, यो चाहिँ अब यहाँ यो तपाईँ एकजना हिँड्नुहोस् ठोमार हेर्नु नि, यो को आउनुहुन्छ ठोमारको तपाईँहरूको एकजना अगाडि, अनि यो दिन्छ र यो यहाँ अब भोलि पर्सिको आउँछ नि त्यो दिनमा अब तपाईँ राम्रो पूजा गर्नु ल, राम्रो पूजा गर्नु। अनि धार्मिक जे गरे तपाईँहरूको खुसियाली अनि त्यो जे होस् अब पहिले पनि गर्दैछ, अझै पनि यसरी निरन्तर गर्नु, निरन्तर गरेर गर्नु। अनि यसरी यहाँ ठाउँमा पनि निस्किएको छ, राम्रो देउता छ होइन। अनि न्युने ठाउँमा यस्तै दशमी अब यस्तो पुण्यतिथिहरू गर्नुपर्छ। विशेष गरेर अब गाउँलेहरूले तपाईँहरूले घरमा मान्छे मरेपछि छिटो गर्न नगर्नुहोस् कि, घरमा झन्झट छ कस्तो डेढा बनाउने के के गर्ने होइन। यहाँ यत्रो अब सेन्दा पर्दा देउता सबै निस्क्यो। अब यो गुम्बामा नि कार्यक्रम पनि हुन्छ होइन, त्यसो गर्नुहोस् न घरै तपाईँहरूले हाम्रो मान्छे अब गुम्बामा त्यस्तो गरेर यहाँ पनि अनि त्यो गुम्बालाई एउटा यो पनि हो, त्यो माथि अब के पनि तपाईँहरूलाई सजिलो पनि भइरहेको छ, किनकि अरू घरमा त डेढा बनाउनु सामान ल्याउनु पऱ्यो, कहाँ कहाँ सार्नुपर्छ नि, डन्ठा हुन्छ नि, पछि फेरि त्यतिकै बन्साउनु पर्छ। अब यहाँ त सबै तयारै छ नि त, आँगन राम्रो छ, आउनेलाई पनि सुविधा भयो होइन। अब टोइलेट पनि बनिन्छ, टोइलेटहरू त्यो गरेर यहाँ जानु पऱ्यो। अझै पनि अझै राम्रो सिक्नुपर्छ है, भोलि पछि ठुलो भएर जति उच्च शिक्षा लिए पनि यो आध्यात्मिक बौद्धिक शिक्षा छैन भने जीवन अधुरो हुन्छ। अहिले धेरै मैले ठुलो ठुलो मान्छेहरू, बुद्धिजीवी मान्छेहरू, विकास देशको अरू ठुलोहरू, उहाँहरूसँग नि धेरै उहाँहरूसँग कुराहरू गर्दा उहाँहरूले पनि त्यही कुरा भन्छ कि यो बौद्ध धर्मको शिक्षा कति महत्त्वपूर्ण रहेछ भनेर, यो हामीले अनिवार्य रूपले जान्नुपर्दछ भनेर। अनि तिमीहरूले अब अहिलेदेखि नै, अहिले अब तिमीहरू कति इन्टरनेट चलाउनुहुन्छ, इन्टरनेटमा कति सिक्ने छ त, युट्युबतिर कति सिकाएको छ, तिनीहरू सुन्नुहोस् होइन, त्योबाट पनि सिक्नुहोस्। त्यसरी अनि बुवा आमाले सँगै पूजाको ल्याउने, घरमा पनि गर्ने, यस्तो गर्दै सिक्नुपर्छ नि, एकदम राम्रो हो। अनि आज एकदम राम्रो गरेर सफलता भयो पूजा। अनि जो जो तपाईँहरू हिजो अस्तिदेखि नै खटेको छ, अनि तपाईँहरूले यस्तो अभावको बेला पनि सबै आफ्नै ठाउँदेखि ल्याएर यसरी पुरा हाम्रो खानापिन पनि धेरै राम्रो भएको थियो अघि। त्यो अहिले छोकर पनि सबै कुराहरू ल्याइ पुऱ्याएको रहेछ, एकदम खुसी लाग्यो, एकदम चाहिँ एकदम धन्यवाद तपाईँहरूलाई भन्दै अब मैले आज अब धेरै बेसी कुरा गर्ने छैन। अनि अब गुम्बामा यसरी आयो, सबैले पुण्य कमायो, सबैलाई एकदम हृदयबाटै तपाईँहरूको पुण्यलाई अनुमोदन गर्न चाहन्छु, तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु। अनि साथै एकसाथै हामी सबै यो पुण्यहरू ङुवा गर्नुपर्छ है। अब ल, यहाँ ङुवाको अन्तिम छ, ङुवा गर्ने है। ल, हस् त।
के गर्छ रे?
सकेको घोषणा। घर लाने हो, यो चाहिँ घरको सबै आमा बुवाहरूलाई पूजाको।
नि आन्टी, नि आन्टी।
अनि हामीले छोप खाएको। अनि यो चाहिँ घरमा लगेर बाँड्ने।
कुन हिमाल रे? हिमाल। निस्किनुहोस् न। केही हुँदैन होला, अलिअलि निस्किनु। केही हुँदैन होला, अलिअलि निस्किनु।
पूजा सकेको अन्त्य अन्त्यमा चाहिँ
सरसफाइ गर्दैछु।
विशेष धन्यवाद श्रद्धेय खेम्बु फुर्तेम्बाज्यू हजुरलाई हामी सबैजना ठोमा परिवारको तर्फबाट। योभन्दा पहिले पनि उहाँले उहाँ गणचक्र पूजाका लागि 30,000 चढाउनु भएको थियो र दोस्रो पल्ट पनि 24,000 चढाउनु भएको थियो। आज पनि 11,000 चढाई पुण्य लाभ र सहयोग गर्नुभएकोमा उहाँलाई हामी सम्पूर्ण ठोमा परिवारको तर्फबाट हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छौँ। साथै यस पुण्यका प्रभावले उहाँ र यो जगतको सबै प्राणीहरूलाई सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै
उहाँले चाहिँ उहाँलाई धेरै धेरै आशीर्वाद दिनुहुनेछ भन्दै म खेम्बुलालाई धेरै धेरै हृदयदेखि नै म धन्यवाद भन्न चाहन्छु।
Hello guys, welcome to my new vlog. आज चाहिँ पूजा सकेको छ। आज चाहिँ अन्तिम हो।